नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ परी थापा। उहाँ नेकपा क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ, त्यस्तै देशभक्त जनगणतान्त्रिक मोर्चाका सचिव पनि हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो राजनीतिक अवस्था, जनता र समाजसँग जोडिएका आर्थिक र सामाजिक पक्ष, यो विविध विषय जो बारम्बार नेपाली जनले प्रश्न गरिरहेका छन्, हरेक परिवर्तन भयो, यत्रो ठुलो परिवर्तन भयो भनेर भनिन्छ, तर हाम्रो आर्थिक अवस्थामा किन सहज हुन सकेन, किन सुधार हुन सकेन, सामाजिक अवस्था किन झन्झन बिग्रदै बिग्रदै गएको छ, यो जिज्ञासाको रूपमा रहिआएको छ। परी थापा पछिल्लो राजनीतिक स्थितिलाई नजिकबाट मोनिटरिङ गरिरहनु भएको छ। त्यस्तै एउटा अर्थशास्त्रको विद्यार्थी पनि भएको हुनाले समाज रूपान्तरित कसरी भइरहेको छ र कुन रूपमा छ यो पनि उहाँको जानकारीमा रहेको हुनाले म समग्रमा विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी बारम्बार के बहस गर्छौँ भने काङ्ग्रेसका नेतासँग एक खाले कुरा गर्छौँ, एमालेका नेतासँग एक खाले। तपाईँ अलिकति पृथक ढङ्गले नेकपा क्रान्तिकारी माओवादी यो पछिल्लो परिवर्तन उप पनि क्रिटिकल्ली तपाईँहरू प्रस्तुत हुनुभएको छ। त्यहाँ हरियाली तपाईँहरू कम देख्नुहुन्छ, उनीहरू हरियाली मात्रै देखिरहेका छन्। त्यसकारण म आज तपाईँलाई क्रान्तिकारी माओवादीको नेताको रूपमा होइन कि एउटा स्वतन्त्र ढङ्गले विश्लेषण पनि गरिदिनु हुनेछ भनेर म राजनीतिबाट प्रारम्भ गर्छु, त्यसपछि सामाजिक पक्ष र आर्थिक अवस्था उप केन्द्रित रहन्छु। कृपया है।
ठिक छ।
विकास भएको राजनीतिक घटनाक्रमसँगै मधेस केन्द्रित पक्ष यो स्थानीय तहको तेस्रो चरणको 2 नम्बर प्रदेशको चुनावमा लगभग सहभागी हुने त्यो निष्कर्षतर्फ उन्मुख छ। पहिलो र दोस्रो चरणको चुनावमा उनीहरूले भाग लिएनन्। अनि पहिलो र दोस्रो चरणले फेरि एउटा सन्देश के दियो भने नेकपा एमालेलाई काहीँ न काहीँ विश्वास गरेको, अर्थात् हिजोको दिनमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस थियो, तर स्थानीय तहको चुनावसम्ममा आइपुग्दा काङ्ग्रेसलाई कता कता अलि अविश्वास गरेको, बरु यसले चाहिँ हाम्रो प्रतिनिधित्व गर्छ कि भन्ने काहीँ न काहीँ मानिसमा त्यस्तो भावना पक्षले छोएछ भनेर यसरी निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अर्कोतर्फ काङ्ग्रेस र माओवादी केन्द्र, जसले यो परिवर्तनको सम्भाग ठान्यो आफूलाई माओवादी, उसको सहयात्रा अहिलेको मात्रै होइन, दीर्घकालसम्म सहयात्रा भनेर भनेको छ। शेरबहादुरजी बारम्बार त्यही भनिरहनु भएको छ। तर मुलुकको हविगतका बारेमा मानिस चिन्ता जाहेर गर्छन्। यही विषय अवस्थामा विकल्पका कुरा गर्नेहरू कुनै न कुनै रूपमा यो सिस्टमसँग अलिकति असन्तुष्टि जाहेर गरेर अब यसरी परिवर्तन सम्भव छैन है भनेर अर्को बाटो रोज्नुभएका बाबुराम भट्टराई यही संविधानभित्रै उहाँको यो हविगत हो, अर्थात् उहाँ एक्लै जस्तो देखियो होइन। अनि काहीँ न काहीँ फेरि यथास्थितिसँग असन्तुष्टि जाहेर गर्ने तपाईँहरू विप्लवहरू अनि परम्परागत कुरा गर्ने कमल थापाहरू पनि जोडिदिँदा हुन्छ, उनको पनि यो हविगत भयो। अब जनताबाट अनुमोदित पक्ष कि काङ्ग्रेस छ कि एमाले देखियो। ल हेर्नुहोस् त, यो परिवर्तन मुलुकको यो हविगत जनताको कन्तबिजोग भन्नुहोस्, फेरि रिकग्नाइज काङ्ग्रेस र एमाले, यो के भएको? म आफै कन्फ्युज भएँ। तपाईँ एउटा क्रान्तिकारी माओवादीको नेताको रूपमा होइन कि एउटा राजनीतिक विश्लेषकको रूपमा मैले गरेको प्रश्न, यो मलाई जवाफ दिनुहोस् न कृपया। यो जनजिज्ञासा पनि हो, जनताले मत जाहेर गरेका छ होइन यिनीहरू बकवास हुन् भनेर कसरी भन्ने परिस्थिति त्यस्तो देखिन्छ।
धन्यवाद। पहिला छोटोमा समग्र कुरा गरौँ, त्यसपछि अलिकति विशेष कुरा गरौँ होला।
कृपया कृपया।
नेपालको राजनीतिक इतिहासलाई केलाउने भने चार भागमा बाँड्न सकिन्छ। एउटा सुरुदेखि एकीकरणसम्म, पृथ्वीनारायण शाहले काठमाडौँलाई राजनीति राजधानी बनाएको अवस्थासम्म, त्यसपछि 2000 राणाकालदेखि 2007सम्म, 2007देखि 2047सम्म र 2047देखि हालसम्म।
परिवर्तन चाहिँ भयो, राणा शासन गयो, पञ्चायत गयो, बहुदल गयो, अहिले गणतन्त्र आयो। समग्रमा पात्रहरू पनि फेरिए, तर संस्कार, संस्कृति, प्रवृत्ति र प्रचलन फेरिएन। यो समग्र कुरा गरेँ मैले। अब विशेषमा जाउँ। तपाईँले नै विश्लेषण गर्नुभयो विभिन्न पार्टीहरू यस्तो यस्तो अवस्था छन् भन्ने किसिमको कुराहरू तपाईँले देख्नुभयो, तर त्यसलाई अझ मोटामोटी रूपमा चाहिँ तपाईँको यसरी विश्लेषण गर्न सकिन्छ, दुई भागमा बाँड्न सकिन्छ।
मैले त्यो देखिएको तस्बिर एउटा सञ्चारकर्मीले बताए, कृपया
एक थरी चाहिँ प्रतिध्रुवीय। प्रतिध्रुवीय भनेको कस्तो भन्दाखेरि तपाईँको 2062-63 को आन्दोलनले ल्याएका परिवर्तनहरू र त्यसलाई अन्तरिम संविधानमा व्यवस्था कुरा भएका विषयहरूलाई समेत पछि धकलेका र धकल्ने प्रयत्न अहिले चाहिँ छन्। जस्तै एउटै उदाहरण दिउँ न, अहिले धेरैमा नजाउँ। संविधानमा 165 प्रत्यक्ष निर्वाचित सिट बनाउने कुरा आयो, तर होइन 240मै जाउँ भन्ने कुरा आएको छ नि त, है, उदाहरण मात्र। त्यसो भएको हुनाले हाम्रो दृष्टिकोणमा के छ भन्नुहुन्छ भनेदेखि अहिलेका तपाईँले नाम शुभ नाम लिएका कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा होइन, अथवा मधेस केन्द्रित दलहरू होइन, यी सबै के छन् भन्दाखेरि यिनको विचार, नीति, विचार भन्दा नि नीति र यिनले ल्याएका कार्यक्रम र उनले प्रत्यक्ष व्यवहारमा देखाएका गतिविधिहरूको आधारमा यिनीहरूलाई प्रतिध्रुवीय राजनीतिक शक्ति भनेर भन्न सकिन्छ है।
मधेस केन्द्रित पनि भनिदिनुहोस्।
अलिअलि झुकाव कसैको कता कसैको कता होला, त्यो अलग कुरो हो, तर समग्रमा भन्दाखेरि उनीहरूको के छ भन्दाखेरि यही अहिलेको व्यवस्था पनि उनीहरूलाई के भएको छ, अहिले जुन चाहिँ परिवर्तन आएको थियो नि त्यो पनि अहिले यिनीहरूलाई एकदमै झ्याउलो भएको छ, झन्झटको विषय भएको छ, धेरै भएर यिनीहरूलाई समस्या परेको छ। अझ समग्रमा भन्नुहुन्छ भने अर्को पक्षमा हेरौँ, अब त्यो व्यवहारको कुरो भयो। व्यवहारकै अर्को पक्षलाई हेर्नुहुन्छ भनेदेखि नेपालको अहिलेको राजनीतिमा तपाईँले भन्नुभयो नि यो पछिल्लो स्थानीय निर्वाचनसम्म आउँदा यो त यो दोस्रो तेस्रो भन्ने कुरो त यो चाहिँ अब नौटङ्की हो। जब संविधानै प्रतिगामी भएको छ भने त्यसमा थप संशोधन गरेर पनि केही हुनेवाला छैन है। त्यो मान्छेहरूको आफ्नो के छ भन्दाखेरि फेस सेभिङ भन्छ नि, कसैलाई प्रेस्टिजको इस्यु भएको छ, कसैलाई फेस सेभिङ भएको छ होइन, कसैलाई टाइम बाइङ गर्ने भन्छ नि, समय लिनु परेको छ। नेपालको राजनीतिमा कोही कसैको विरोधी रहेन, हामी बाहेक है। हामी आइडियोलोजिकल अपोजिसन हो। तपाईँले अघि नै भन्नुभयो, तपाईँहरूले यसमा हरियो देख्नुभएको छैन भन्नुभयो है, रोपेको हरियो पनि उखेलेर फाल्यो त, र त्यो क्रम जारी छ होइन। त्यसो भएको हुनाले यी सबैका सबै मित्र। अब म एउटा उदाहरण दिन्छु। सबै सबैसँग मिले पदको लागि कुरा बुझ्नु होइन। तपाईँलाई एमालेलाई अहिले जनताले पत्ता भन्नु त्यो होइन। नेपालमा के छ भने जनताले यो राज्यलाई विश्वासै गर्दैन, राज्यबाट सुरक्षित जनताले देख्दैन। काठमाडौँमा अलिकति भोट के भयो, यताउति भयो, फ्लक्चुएसन भयो, नयाँ उम्मेदवारहरूलाई पनि भोट गयो होइन, तर गाउँमा किन गयो भन्दाखेरि तपाईँ त्यहाँ पार्टीमा लाग्नुपर्ने हुन्छ। पार्टीले भन्छ जनतालाई, तिमीले मलाई मत देऊ, तिमी मेरो साथमा रहौ, नभए तिमीलाई म दुःख दिन्छु, तिमीले दुःख पाउँछौ। त्यसो भएको हुनाले जनताको स्तर के हो त भन्दाखेरि आलोचनात्मक मतको चाहिँ तपाईँको विकास गर्ने अवस्था भएको छैन। त्यसो भएको हुनाले यो अवस्था हो। र अब एकदमै तपाईँको नटसेल भन्छ नि,
चुरो
एकदम चुरोमा भन्नु पर्दाखेरि विचारधारात्मक राजनीतिको अवसान, जो जोसँग पनि मिलेको छ, मैले भन्नै परेन है। जस्तो काङ्ग्रेस र एमाले अनन्तका के अरे कङ्ग्रेस र माकेले अनन्तकालसम्म हामी मिलेर जाने भने नि, तर हेर्नुहोस् त को को कहाँ कहाँ मिलेको छ। एमाले र काङ्ग्रेस मिलेको छैन कि? एमाले कङ्ग्रेस राप्रपा जनमोर्चा मिलेको छैन कि है? अनि भनेपछि के हुने भयो त भन्दाखेरि यो जब आइडियोलोजीको पोलिटिक्स कोल्याप्स हुन्छ नि, अरू देशमा बरु त्यो पनि देखेर गर्छ, यो संसदीयमा यस्तै हो। जस्तो अहिले युकेमा के भयो, उनका सल्लाहकारहरूले तिमीले बहुमत ल्याउँछ, पार्लियामेन्ट विघटन गरेर चुनावमा जाऊ भनेर उसलाई थेरेसा मेलाई भने, तर उल्टो भयो है। बल्ल तल्ल सरकार बनाउन लागि डियुपीलाई ल्याउनु पर्यो, नर्दर्न आयरल्यान्डको पार्टीलाई होइन। उसले प्रस्ताव राख्यो, तिमीलाई समर्थन गर्ने हो भने हामीलाई उप प्रधानमन्त्री चाहिन्छ र 1 अरब पाउन्ड चाहिँ हामीलाई पैसा चाहिन्छ। उसले खनक्क गनेर दियो, 1 बिलियन पाउन्ड है। तर यहाँ त के हुन्छन्, त्यो खाइरहेकै हुन्छन्, तर बाहिर भन्न सक्दैन। त्यसो भएको हुनाले स्थिति यो आएको हो। र अब यसमा चाहिँ यही अवस्था रहन्छ भन्ने कुरो त भएन है। हामीले प्रयत्न गरेका छौँ।
त राजनीति के भयो, कता डोरिँदैछ, त राजनीतिलाई केले गाइड गर्नुपर्ने हो, के भएको यो? अनि तपाईँले नै भन्नुभयो सहरी क्षेत्रमा चाहिँ काहीँ न काहीँ मानिसले विकल्प खोजे जस्तो देखियो, गाउँमा कुनै त्यस्तो नामो निशान केही देखिएन। के भएको थियो चाहिँ? अनि सहरी क्षेत्रमा त्यो हुने, त्यो अनि त्यहाँ चाहिँ त्यो हुने, यो दुईटा विषय अलग अलग विषय सोधेँ है मैले। एउटा राजनीतिलाई केले गाइड गरेको थियो, केले गाइड गर्नु पर्यो?
मैले बुझेँ होइन, राजनीति त दर्शनले गाइड गर्नुपर्ने हो, फिलोसफीले। दर्शनले भिजन बनाउँछ, कहाँ पुग्ने हो, कुन बाटो कसरी कहाँ पुग्ने हो, समाजलाई कहाँ पुर्याउने हो है। जस्तो हाम्रो भिजन के छ, हामी साम्यवादमा जाने हो। र कम्युनिस्ट आन्दोलन भनेको त्यो पोलिटिक्स मात्र होइन, त्यो राजनीतिभन्दा बढ्ता हो, मोर देन पोलिटिक्स। त्यो भनेको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरको एउटा के हो, अभियान हो है। अब तपाईँले त्यसरी सोच्नुभयो भने तपाईँ विचलित हुनुपर्ने, तपाईँ अवसरवादी हुनुपर्ने, तपाईँ पदलोलुप हुनुपर्ने है, तपाईँले राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद, कृपावाद गर्नुपर्ने केही पनि आउँदैन है। यहाँ त पोलिटिक्स केले गाइड भयो? पदले, पदलोलुपताले, अवसरवादले है। जसरी पनि पदमा जाने र त्यो पदको मार्फतबाट के गर्ने, कमाउने है। त्यही भएर अहिले नेपालमा के भयो त भन्दाखेरि राजनीति गर्नेहरू दलाल भए, शक्तिहरूको, विभिन्न शक्ति केन्द्रहरूको दलाली गर्ने, तिनका हुँदो काम गर्ने, सत्तामा जाने, त्यसमार्फत पैसा कमाउने। अनि कर्मचारी तन्त्र पनि त्यस्तै भयो, जसलाई तपाईँको ऊ भनिन्छ नि त्यसलाई एउटा नोकरशाही पुँजीवाद, नोकरीमा जाने, 20-25 हजार, 40-45 हजारको जागिर खाने, तर करोडौँ कमाउने है, करोडौँ कमाउने। नियम कस्तो बनाउने, ब्याङ्कमा तपाईँले क्यास डिपोजिट गर्नु पर्यो भने 10 लाखभन्दा एक पैसा बढी डिपोजिट गर्नलाई सोर्स देखाउनु पर्ने, तर 10 करोड 10 अरबको चाहिँ 10वटा घर बनाए पनि त्यसको स्रोत खोज्नु नपर्ने। यहाँभन्दा नौटङ्की, यहाँभन्दा हास्यास्पद, यहाँभन्दा पाखण्डी, यहाँभन्दा तपाईँको बेकुफी कहाँ हुन्छ? अनि विश्वले किन गर्ने है? यो पोलिटिक्सको कुरो भयो। अब विकल्पको कुरा गर्नु अघि नै भने, सहरमा के हुन्छ भने मान्छे एक प्रकारले अलिक स्वतन्त्र हुन्छ कि,
विवेक प्रयोग गर्न सक्ने सामर्थ्य राख्छ।
तपाईँ डिपेन्डेन्ट हुन पर्दैन त्यति। जस्तो तपाईँले टिभीमा सो चलाउनु भएको छ, आफ्नो कार्यक्रम छ, मान्छे जस्तो मलाई आज बोलाउनु भयो होइन, मैले बोलाउनुहोस् पनि भनेको थिएन, हिजो बेलुका एक्कासी फोन गर्नुभयो होइन।
तपाईँ आफ्नो कार्यक्रम गराउनु पनि जानुहुन्छ, व्यापारीको आफ्नो काम छ। इभन फुटपाथमा त्यो सामान्य 500-700को पसल राखेर बेच्नेको उसको आफ्नो स्वाधीनता छ के। त्यसो भएको हुनाले आफ्नो चाहिँ सेफ साइडमा रहनको लागि, आफ्नो सुरक्षाको लागि राजनीतिको आड लाउनु पर्दैन। त्यसो ऊ के छ, बढ्ता ढुक्क छ र उसले चाहिँ आफ्नो चाहिँ तपाईँको विवेकको प्रयोग गर्छ। तर दुर्गम ठाउँमा गाउँघरमा के हुन्छ नि त्यस्तो हुँदैन। त्यहाँ त तपाईँको दर्शन सिद्धान्तको कुरो त परै छोडिदिनुहोस्, त्यहाँ नातापाता, बन्द व्यापार, त्यस्ता कुराहरू जोडिएको हुन्छ। त्यसो
अनि यसो पनि भन्न सकिन्छ त, नेपाली जनताको जुन तहमा नेपाली जनता पुगेका छन्, अर्थात् उनीहरूको क्षमता हैन, परिवर्तनलाई आत्मसात गर्ने जुन खालको क्षमता छ, यो परिवर्तित सन्दर्भलाई त्यति राम्ररी बुझ्ने सामर्थ्य राख्दैन। अर्थात् परिवर्तन नै काहीँ न काहीँ नेपाली जनतालाई असान्दर्भिक जस्तो हुने भयो नि त, किनभने जनताले विवेक प्रयोग गर्न नसक्ने भनेपछि त यो त के तुक भयो त यो?
सामान्य त त्यस्तो देखियो, तर त्यही पनि होइन। समाज परिवर्तन र राजनीतिक परिवर्तनको बाटो के हुन्छ भन्दा लामो हुन्छ। यो सिधै तपाईँको उयो त्यो प्लेनको फ्लाइटमा भन्छ नि, क्रो फ्लाइट भन्छ नि, काग जस्तो सिधै उड्ने, त्यस्तो हुँदैन। यसले लामो बाटो पुरा गर्छ। अथवा उदाहरणको लागि भन्दाखेरि नदीमा जुन पानी बगिरहेको हुन्छ नि, त्यही पानी त्यतिखेरै त्यही हुँदैन क्या, त्यो अगाडि बढिरहेकै हुन्छ। समाज पनि अगाडि बढिरहेकै हुन्छ। तर अहिले तपाईँ हामीले आफूले नै दैनिक जीवनमा भोग्नु परेको हुनाले एक, र अर्को कुरो देश र राजनीतिप्रति अलि सचेत भएको हुनाले हामीलाई अप्ठ्यारो भएको।
यो समाज सापेक्ष राजनीतिक दलका अगुवाहरू चल्न सकेन भने सफाया हुन्छन्। इतिहासको त्यो कालखण्ड हेर्दा प्रजा परिषदको त्यत्रो ठुलो अहम भूमिका रह्यो परिवर्तनका खातिर, तर चल्न सकेन। कतिपयले आलोचना गर्नेले अब तपाईँहरू साम्यवादलाई लक्ष्य ठानिरहनु भएको छ होइन, कम्युनिस्टहरूलाई नेपाली जनताले मत दिएका छन्, हँसिया हथौडा त छ नि, अनि तपाईँहरू त्यो समाजमा काहीँ न काहीँ छाउन सक्नु भएको छैन, त्यो सर्भाइभ गर्न पनि अप्ठ्यारो भएको जस्तो त्यस्तो देखिया छ कि। त्यस कारणले त्यो काहीँ न काहीँ पिपुलसँग डे टु डे सम्पर्कमा रहने अनि पिपुलका माझमै छाउनका लागि कुनै न कुनै रूपमा आफ्नो आकारमा परिवर्तन ल्याएर बाँच्ने तरिका पनि हो भनेर भनिन्छ नि त, फेरि एकाले त्यसो भन्छ नि त,
यस्तो हो, बाँच्नलाई त केही गाह्रै छैन, बाँच्नलाई तपाईँले काम गर्नु पऱ्यो नि, श्रम गर्नु पऱ्यो नि, है।
होइन? राजनीतिक बचाइ भन्न खोजेँ मैले,
होइन, राजनीतिमा नि के हो त भन्दा त्यो मात्र राजनीति किन चिन्ता गर्नु? यो समाज परिवर्तन र समाजलाई अगाडि बढाउनलाई खास गरेर मान्छेद्वारा मान्छेमाथि भइरहेको शोषण दमन, सारमा भन्नुपर्दा त्यसको अन्त्य गर्नको लागि हामीले योगदान पुर्याउने हो। र त्यो योगदान पुर्याउँदाखेरि तपाईँले जे चाहनु भएको छ, जे कल्पना गर्नुभएको छ, त्यो के हुन्छ तपाईँको जीवनमा प्राप्त नहुन सक्छ।
यात्रा लामो छ भन्न खोजेँ।
आफ्नै जीवनमा प्राप्तिको आकाङ्क्षा राखेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अल्पायुमै तपाईँको मृत्यु हुनसक्छ, तपाईँ आत्तिनु पर्ने हुन्छ, तपाईँ हतोत्साहित हुन पर्ने हुन्छ, होइन? यो त तपाईँको जेनेरेसन टु जेनेरेसन यो त हस्तान्तरण भएर जाने त्यो आइरहेको छ है। त्यसो भएको हुनाले तपाईँले सही तरिकाले तपाईँले आफूलाई भन्नु पर्यो नि, हाम्रो यो चाहिँ आदर्शवादी भनाइमा छ नि, आत्मा साक्षी राखेर भन्ने भन्छ नि, होइन? तपाईँले आफ्नो आफै चाहिँ के गर्नु पर्यो, स्व आलोचना अथवा स्व विवेचना तपाईँले गर्दाखेरि तपाईँको रोल, तपाईँको भूमिका, तपाईँको योगदान त्यो तपाईँको नितान्त व्यक्तिगत स्वार्थको लागि, समाजमा संस्कृति होइन विकृति, शिष्टाचार होइन भ्रष्टाचार फैलाउनको लागि भएको छ कि त्यसलाई जगेर्ना गर्नको लागि, त्यसलाई प्रवर्धन र सम्वर्धन गर्नको लागि भएको छ, त्यो कुरो बुझ्ने कुरो हो है।
अब कसरी अघि बढिरहेछ भने नि हाम्रो राजनीति असोज 2 गते या कुनै असोज 2, 4 जति गते होला स्थानीय तहको तेस्रो चरणको चुनाव गर्ने भनेर भन्छ। 2074 माघ 7 सम्म सबै चुनाव सम्पन्न गरिसक्ने त्यस्तो संवैधानिक व्यवस्था छ। त्यो अर्थात् मङ्सिर पुसभित्रमा चुनाव गरिसक्ने प्रदेश र अनि संसदको यस्तो कुरा आइरहेको छ हैन। काहीँ न काहीँ निर्वाचन आयोग सरकार यो विषयमा सरसल्लाह गरिरहेछ। राजनीतिले कोर्स कता लिँदैछ भने कुनै न कुनै रूपले यो नेपालको राजनीतिक गतिविधिमा सक्रिय रहेका असन्तुष्टि जाहेर गर्ने यही संसदीय गतिविधिभित्रको असन्तुष्ट पक्ष हिजोका दिनमा चुनावमा भाग नलिएको अब भाग लिनेमा निष्कर्षमा त्यसरी पुगेको छ। अन्तर्राष्ट्रिय तागतको विषयमा काहीँ न काहीँ यसले अप्ठ्यारो पार्छ कि भन्ने दृष्टिकोण राख्थे कतिपय मानिस, तर अब मिलाउँदै गयो। अब संविधान कार्यान्वयन र प्राप्त भएको जुन अवस्था छ राजनीतिक अवस्था, यसले अब संस्थागत स्वरूप धारण गर्ने त्यो कोर्सतर्फ गो त्यस्तो तय गर्यो भनेर भनिन्छ। अब तपाईँहरू यथास्थितिसँग असन्तुष्ट हुनुहुन्छ। यो परिवर्तनले नेपाली जनता, नेपाल देश, हाम्रो समाजलाई के दिँदैन है, यो कुनै परिवर्तन होइन भन्ने जो दृष्टिकोण राख्नुहुन्छ, तर समाज अघि बढ्ने जस्तो देखियो हिजोका दिनमा। किनभने राजनीतिमा त पेल्दै गएपछि जान्छ, 30 वर्ष पञ्चायत चल्यो, 104 वर्ष राणाकाल चल्यो, यही अहिले गणतन्त्र आएकै 10-11 वर्ष भइसक्यो। अनि यो परिवर्तन 46 पछिको फेरि अर्को गर्दाखेरि त ठुलो त्यो चल्दै गएको छ नि त। अनि त्यो समयले नि कता कता तपाईँहरूलाई अप्ठ्यारो पार्न लाग्यो हो कि राजनीतिक रूपले भन्न पनि खोजेँ मैले।
होइन, यस्तो छ, एकदम अहम प्रश्न गर्नुभयो। जहाँसम्म चुनावको कुराकानी गर्नुभयो, चुनाव त त्यो संविधानमा लेख्नै पर्दैन, यिनले गर्छु भन्ने पनि पर्दैन। किन भन्दा चुनाव गरे मात्र यो व्यवस्था रहन्छ, नरहँदै रहन्न। व्यवस्थै त्यस्तो छ त, चुनाव गर्नै पर्ने, त्यो धाँधली गरेर भए पनि गर्नुपर्ने, सके नि गर्नुपर्ने, नसके नि गर्नुपर्ने, यो व्यवस्थै त्यस्तो छ। आवधिक चुनाव गर्ने भनेको छ नि त। त्यसो भएको हुनाले चुनावको बारेमा त्यति नै। अब अर्को पक्षमा जाउँ। यसमा के छ भन्नुहुन्छ भने हाम्रो विश्लेषण यस्तो छ र त्यो तथ्यमा आधारित छ भन्ने हामीलाई लाग्छ।
कृपया तथ्यमा आधारितै भनिदिनुहोस्, किनभने नेताहरू जेनरली आफ्नो आग्रह पूर्वाग्रह मात्रै व्यक्त गर्छन् भनिन्छ।
त्यो आग्रह पूर्वाग्रहमा नजाउँ। संविधानमा के लेख्यो? समाजवादमा जाने भन्यो, कायदाको कुरो। समाजवादमा जान सकिन्छ भने त हामीले त त्यसलाई त एकदमै के गर्छौँ, स्वागत गर्छौँ। अनि कतिपय मान्छेहरू के भएका छन्, देशमा पुँजीवाद आयो भनेर चिच्याएका छन्, त्यो पनि राम्रो। यदि देशमा वास्तवमै पुँजीवाद आएको भने त्यसलाई पनि हामीले राम्रो मान्छौँ। किन भन्दा पुँजीवाद पनि के हो त भन्दाखेरि सामन्तवाद भन्दा अघिल्लो फेज हो नि। त्यसले स्वतन्त्र मजदुरहरूको सिर्जना गर्छ, मान्छेको चेतना बढ्छ, औद्योगिक चाहिँ तपाईँको उत्पादन हुन्छ है। तर कुरो के हो त भन्दाखेरि त्यो होइन। समाजवादको त कुरै छोड्नुहोस्, यहाँ पुँजीवाद पनि आएको छैन। मैले तपाईँको अगाडि यसभन्दा अगाडि पनि चर्चा गर्दै गरेको छु। अब राप्रपा जस्तोको त कुरै छोडिदिनुहोस्, त्यो त अब रिग्रेसिभ फोर्स भयो। त्यो त पुरानो चाहिँ तपाईँको पञ्चायत र राजतन्त्रको बचेखुचेको हाड खोड्नु हो। अस्तु भनौँ न,
मासु चाहिँ बाँकी रहेन त्यहाँ।
अस्तु। अब काङ्ग्रेस भनेको उसलाई के आयो के गयो उसलाई के मतलब हुँदैन, जे आउँछ ऊ पचाउने हो। अघि पनि चर्चा गर्नुभएको थियो, कम्युनिस्ट भनेका छन् भन्नुभयो नि, एमाले, माके लगायतका
माके भन्दा दर्शकले बुझ्न अलिक गाह्रो, माओवादी केन्द्र भन्न खोजे, प्रचण्डजीको नेतृत्वको पार्टी भन्न खोजे।
माओवादी केन्द्र, यी कम्युनिस्ट हुन्। यिनले चाहिँ तपाईँको पुँजीवाद आएर आयो भनेका हुन्, समाजवाद ल्याउनै खोजेर भनेका हुन्? होइन। किन भन्नुहुन्छ भने अहिले देशको स्थिति के छ भन्नुहुन्छ भने म अलिकति आर्थिक सामाजिक अवस्थासँग जोड्छु,
कृपया बताउनुहोस् त,
राजनीतिक कुरा त हामीले गऱ्यौँ। अहिले देशको बजेट चाहिँ तपाईँको नक्कली बजेट पेस हुन्छ यहाँ, फेक बजेट। जुन देशको बजेट चाहिँ, मैले बजेटबाट सुरु गरेँ है, जुन देशको बजेटमा चाहिँ 60%, 60% तलब भत्तामा, 40% केमा?
कृपया।
विकासमा। त्यो पनि कसरी छुट्याउने भन्दाखेरि खर्च नहुने गरेर छुट्याउने र अन्तिमतिर फर्काउने, फर्काएर रकमान्तरण गरेर असाढ महिनामा चाहिँ के गर्ने भन्दाखेरि बाटोमा पिच गर्ने। यस्तो देशमा पुँजीवाद आउँछ, यस्तो देश समाजवादमा जान्छ। अनि देशको राजस्वले के गर्ने भन्दाखेरि तपाईँको तलब भत्ता खान पनि नपुग्ने कुरा बुझ्नु होइन। तर राज्यलाई कर तिर्नुपर्छ भनेर लगाएको कर चाहिँ तथाकथित तपाईँको त्यो पञ्चायतकालको चाहिँ कानुनको आधारमा कर फर्सियत आयोग चाहिँ गठन गर्ने, अनि तिमीहरूले कर तिर्न पर्दैन भन्ने। कर भनेको त रहरले तिर्ने होइन नि, नामै छ कर, ट्याक्स।
जुन बाध्य छ तिर्नै पर्छ।
अनिवार्य राज्यले उसलाई दिएको सुविधा हुन्छ, उसलाई सुरक्षा दियो, कानुन बनाइदियो, इन्भाइरोमेन्ट बनाइदियो होइन, व्यापार गर, उद्योग गर भन्यो, त्यो बाबत तिर्ने हो नि है। अनि तिनलाई मुनाफा गरिदिने। त्यसो भएको हुनाले जुन देशको चाहिँ तपाईँको बजेट स्वयंमा त्यो रियल छैन, जेन्युन, रियल भन्दा नि जेन्युन, त्यो वास्तविक छैन, अनि यहाँ चाहिँ तपाईँको गतिलो हुन्छ। नम्बर एक। नम्बर दुई कुरो, देशको अहिलेको राजस्व चाहिँ तपाईँको केबाट उठ्छ भन्दाखेरि 29% कृषिबाट, त्यो पनि मूलत धान खेतीमा आधारित, अझ त्यो पनि मनसुन राम्रो पऱ्यो भने नभए हुँदैन। 29% कृषिमा आधारित र 29% केमा? रेमिट्यान्स, विप्रेषण, त्यो पनि लागू हुँदैन, त्यो पनि दिगो हुँदैन। भनेपछि लगभग 60% चाहिँ रेभेन्यू कहाँबाट आउने? बाहिरबाट गएर मजदुरी। अहिले त एक तिहाई नेपाली त बाहिर छन्। ल 3 करोड नेपाली, नेपालको जनसङ्ख्या 3 करोड मान्दा एक तिहाई त बाहिर छन्, त्यो पनि एकदमै सबल शरीर भएका भन्छ नि, एबल बडिड सिटिजन भन्छ नि, युवाहरू बाहिर छन्। अनि पुँजीवाद आएको देशमा त लु मानौ काङ्ग्रेस एमाले भन्दा हो, एमाले र माकेका साथीहरूले उफ्रँदै भनेका छन् नि, पुँजीवाद आइसक्यो भनेका छ नि। औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन भनेको चाहिँ कति छ भन्दाखेरि 7% भन्दा छैन। जुन देशको रेभेन्यूमा चाहिँ तपाईँको औद्योगिक क्षेत्रको चाहिँ भूमिका 7% भएको छ, त्यहाँ पुँजीवाद आउँछ है। साना किसानको अहिले पनि बाहुल्य छ, उसँग एट the same time एकै समयमा अलिकति जग्गा पनि छ, उसले त्यो जग्गामा काम गर्छ, त्यो मजदुर पनि हो, त्यो जग्गा उसको नाममा लाल पूर्जा भएको हुनाले ऊ जग्गा धनी पनि हो, उसले अलिअलि चाहिँ तपाईँको त्यो जग्गाबाट उत्पादनहरू बेच्छ, त्यो के हो? पुँजीपति पनि भयो है। रियलिटी त यो हो नि। अनि देशमा चाहिँ तपाईँको औद्योगिक मजदुर चाहिँ लगभग यही अहिलेको सरकारको तथ्य, यी सबै तथ्याङ्क मैले बनाएको होइन है, यिनीहरूले बनाएको आधारमा 5 लाखभन्दा बढी छैन औद्योगिक मजदुर। जबकि पुँजीवाद आएको देशमा त लेनिनको भाषामा भन्ने हो भने फ्री लेबर, स्वतन्त्र मजदुर, मजदुर र पुँजीपतिको देश हुन्न भन्छ के। पुँजीपति जहाँ नाफा हुन्छ उहीँ गएर व्यापार गर्छ, मजदुर जहाँ चाहिँ बढी ऊ पाउँछ, तलब पाउँछ उहीँ जान्छ। त्यही भएर घर किन्ने, जग्गा बनाउने, जग्गा किन्ने त्यो लफडा लाग्दैन। काम गर्ने, कमाउने, सके बढी कमाउने अनि बढी के गर्ने हो, उपभोग गर्ने हो। तर पुँजीवादको एउटा पक्ष चाहिँ नेपालमा आएको छ, त्यो भनेको उपभोक्तावाद। किन भन्दा यातायात भयो, सञ्चार भयो, तपाईँले अब जापानमा बनेको सामान पनि आयो, जर्मनमा बनेको पनि आयो, अमेरिकामा बनेको पनि आयो, चाइनाको त चाहिँ तपाईँको पुरै सबै आयो होइन।
अनि यो जुन परनिर्भरता, जसरी उपभोक्तावादी समाज हाम्रो भएको छ नि, परनिर्भरता पनि ठ्याम्मै यसरी बढेर गएको छ कि त्यो बाह्य पक्षबाट असहयोग हुने हो भने हामी बाँच्न पनि नसक्ने अवस्था प्रवेश गरेका छौँ। अनि दीर्घकालमा हाम्रो मुलुकको भविष्य के, गुजाराको भविष्य, मुलुकको सोभरेन्टीको कुरा, अनि काहीँ न काहीँ यो राजनीतिक भविष्य चाहिँ के रहने हो? यो अवस्थामा जुन दृश्य तपाईँले ठ्याक्क सही कटु सत्य भन्नुभयो, यसले के सङ्केत गर्छ?
यस्तो छ, हामी आत्तिएको हो, हामी पहिला अरूभन्दा धनी पनि थियौँ नि, होइन?
Once upon a time
इन्डियाभन्दा हामी धनी थियौँ, इन्डियाभन्दा हाम्रो पैसा के थियो, त्यसको भ्यालु बढी थियो। साउथ कोरियाभन्दा हामी धनी थियौँ, स्विजरल्यान्डभन्दा हामी धनी थियौँ, थाइल्यान्डभन्दा थियौँ। तर अहिले गरिब देखिएको कारण के हो त भन्दा तिनले हामीले भन्दा बढ्ता विकास गरे कि अथवा ट्याक्क
हामी चाहिँ तुहिँदै गएछौँ, उनीहरू चाहिँ प्रगति गर्दै गएछन्।
तुइने भन्दा पनि यथास्थितिबाट अगाडि बढेन। अब अमेरिकाले किन चाहिँ तपाईँको संरक्षणवाद भन्छ नि, प्रोटेक्सनिजममा गयो भन्दा आफूलाई सुपर पावर भन्ने, सुपर पावरले त प्रोटेक्सनमा जान्न नि, भनेको त्यो रियलमा कमजोर भएर हो नि। ऊभन्दा बढ्ताको हुँदै गयो, चाइना हुँदै गयो, पैसा पनि धेरै कमायो होइन, उसले हमला गरेर चाहिँ शोषण गर्छ, चाइनाले चाहिँ तपाईँको बाटो लगाइदिने, रेल लगाइदिने, मोटर लगाइदिने होइन, विकास लगाइदिने, लगानी गर्ने है। त्यसो भएकोले हामी चाहिँ अरूभन्दा पछि परेर अथवा यथास्थिति परेर हामी अहिले आत्तिएको हो है। तर कुरो के छ भन्नुहुन्छ भने परनिर्भरताको कुरा गर्नुभयो नि। हामीले एकताका के गर्थ्यौँ? धान निकासी गर्थ्यौँ। नेपाल विश्वको धान उत्पादन गर्ने मध्येमा प्रमुख देश हो, मध्येको एउटा प्रमुख देश हो। चाइना फर्स्ट हो, इन्डिया सेकेन्ड हो। अहिले पनि चाइना फर्स्टै छ। उसले तपाईँको एक हेक्टरमा कम्तीमा कति 6 मन कि कति चाहिँ उत्पादन गर्छ। इन्डियाको कति छ भन्दाखेरि 4, 4.5, 5को सेरोफेरोमा छ, नेपालको 3.5, 4मा छ है। तर हाम्रो त धानै उत्पादन हुन छोड्यो, भात हामीलाई नखाइनौँ भने अन्तबाट ल्याउनु पर्ने है, त्यहाँ पुग्यो नि त। तर भनिएको के छ भन्दाखेरि कृषि प्रधान देश छ। कृषि प्रधान देशले त कम्ती पनि आफूलाई त खाने त पुऱ्याउनु पर्थ्यो नि त, अरूको कुरो छोडिदिनुहोस् न है। अनि परनिर्भरताको हिजोको उदाहरण लिनुहोस् न, 12 खरब ट्याक्स चाहिँ तपाईँको सबै मिलेर खाने, कोही बोलेको छ? एमाले बोलेको छ, कङ्ग्रेस बोलेको छ, माके बोलेको छ, राप्रपा बोलेको छ? अनि त्यो ट्याक्स दुरुपयोग भनेर समातिएको चाहिँ उसको त्यो राष्ट्र उसको विभागको प्रमुखलाई सर्वोच्च अदालतले बिना पैसा छोडिदिने, बिना धरोट। तर इन्डियाले चाहिँ दिएको 25 करोड र चाइनाले दिएको चाहिँ तपाईँको 10 करोड 10 लाख ऊ भनेपछि त्यसको व्यापक प्रचार गर्थे। ल बाढी पीडित भएको हुनाले इन्डियाले हामीलाई 25 करोड दियो, चिनको चाहिँ मोदीले फोन गरेर उसलाई देउबालाई 25 करोड दिने भयो, चिनको उप प्रधानमन्त्री र 10 लाख चाहिँ दिएर गए। यी स्यालहरू होइन। होइन, अर्को कुरो अनि भविष्य के होला भन्नुहुन्छ नि, हामी जोगियौँला कि नजोगियौँला त्यसमा चाहिँ पिर गर्न जोगिन्छौँ। किन जोगिन्छौँ भन्नुहुन्छ भने अहिले सिचुएसन चेन्ज भयो नि। हुन त यो राज्य राष्ट्र देश भनेको कृत्रिम कुरो हो, यो प्रकृति निर्मित चिज होइन। यो प्रकृति त पृथ्वी हो नि, या चाहिँ होल 5वटा समुद्र 7वटा महादेश
सीमा मानव जातिले नै बनाएको,
होइन। यो त मान्छे भनेको त बेकुप प्राणी हो नि, यो त झगडा गर्न त नम्बर 1 हो नि। त्यही भएर तपाईँको तीरको ठाउँमा क्षेपणास्त्र चाहियो, भूमित्रको ठाउँमा तपाईँको ऊ चाहियो, मेसिन गन चाहियो, एटम बम चाहियो। यसको काम त झगडा गर्ने मात्रै हो। त्यसो भएकोमा
आफ्ना लागि आफै खाडल खन्ने निरन्तर,
र अर्को कुरो के हो त भन्दाखेरि यो चाहिँ रहन्छ। यो किन रहन्छ भन्दा अब पछि त यो रहन्न भन्ने हो, हाम्रो रहन आवश्यकै छैन, कृत्रिम कुरो हो नि त, मानव निर्मित हो यो। यो मेरो देश, त्यो मेरो देश त्यो आउँछ, थिएन त।
त्यस्तो समय पनि आउन सक्छ कि त्यस्तो कल्पना।
तपाईँले दोस्रो विश्वयुद्धमै हेर्नुहोस् त, दोस्रो विश्वयुद्धसम्म कतिवटा थियो देश? 60वटा देश थियो। अहिले राष्ट्रसङ्घका पूर्ण सदस्य भनिएका 194, अन्य चाहिँ तपाईँको कति 10वटा जति गरेर 204-5वटा नै छन् है। त्यसो भएको हुनाले अब यो त अब सीमा निर्धारण भयो। यहाँ चाहिँ तपाईँ एक प्रकारको मनोविज्ञान बन्यो है। तपाईँ जहाँ गए पनि हामीलाई आएर बस्न नेपालमा मजा लाग्छ नि।
यो बताइदिनुहोस् त एउटा, तपाईँहरू जुन लक्ष्यको कुरा गरिरहनु भएको छ, राजनीतिक लक्ष्य पुरा गर्ने ग्लोबल भिलेजमा छ कि दुनियाँ संसार असाध्यै खुम्च्यो, सानो भइसक्यो।
परनिर्भरता त्यो अमेरिकाको पनि परनिर्भरता छ, हाम्रो त पुराका पुरा परनिर्भरता छ। तपाईँहरू जुन लक्ष्यमा पुग्न चाहनुहुन्छ संसारले त्यसलाई स्वीकार्ने अवस्था अहिले तत्काल छैन। अनि के तपाईँहरूको मस्तिष्कमा कुन चिजले प्रेरित गर्यो तपाईँहरू त्यहाँ पुग्ने त्यो लक्ष्य राखेर हिँड्नु भएको छ?
यस्तो छ, यस्तो त्यो होइन, समग्र दृष्टिकोण, यसलाई विश्व दृष्टिकोण भनिन्छ।
सम्भव होला त्यो?
यो ब्रह्माण्डको उत्पत्तिदेखि लिएर तपाईँको पृथ्वीको उत्पत्तिदेखि लिएर मानव उत्पत्तिसम्मको कुरा हेर्ने हो। अब अरू कुरो छोडिदिउँ। स्टिफेन हकिङले एउटा भनेको एउटा वाक्य म तपाईँलाई यहाँ भनेर सुनाउँछु।
कृपया बताउनुहोस् त।
उनले कस्मिक भ्यूबाट हेरे के, ब्रह्माण्डीय दृष्टिकोणबाट। पहिला अङ्ग्रेजीमै भन्छु, त्यसै नेपाली अनुवाद गरौँला। उनले भनेका छन्, we are just an advanced breed of monkeys on a minor planet of a very average star भनेका छन् कि। भनेको मतलब हामी भनेको मान्छे, मान्छे भनेको एउटा अत्यन्तै मजौला खालको तारा, त्यो भनेको सूर्य। त्यो हाम्रो सूर्य पनि ठुलो होइन, बिग स्टार होइन, त्यो एउटा मजौला खालको ताराको लघु माइनर प्लानेट यो पृथ्वीलाई लघु ग्रह, सानो ग्रह, यो ठुलो पनि होइन, त्यहाँ रहेका बाँदरहरूको उन्नत नस्ल मात्र हौँ भनेर उनले निष्कर्ष निकाले है। भने मतलब मान्छे हौँ भनेर त बढी फुर्ती गर्न पर्दैन, सूर्य र पृथ्वी पनि खासै ठुलो होइन भने हो नि त। त्यसो त्यो चाहिँ दृष्टिकोण हो है, र हामीले त्यसरी हेर्ने हो। तर मान्छे के छ भन्दाखेरि मान्छेलाई ब्रह्माण्डको बारेमा नि स्वरशुद्धि छैन, अब पृथ्वी बारेमा पनि थाहा छैन, तपाईँको सूर्यको बारेमा पनि थाहा छैन, समाजको बारेमा पनि थाहा छैन। र मान्छेले उसको बारेमा थाहा पाएर है, त्यही भएर के भयो, नितान्त सङ्कीर्ण भएर ऊ लगातार कुदिरहेछ, पैसापछि कुदिरहेछ, पदको पछि कुदिरहेछ, स्वार्थपछि कुदिरहेछ है। र ऊ चाहिँ तपाईँको एकदमै दुखी भएको छ। तर हामीले के हो त भन्दाखेरि तपाईँले आफ्नो पहिला दृष्टिकोण बनाउने कुरो हो। त्यो दृष्टिकोण तपाईँले फराकिलो बनाउनु पर्यो र हरेक कुरालाई यो चराचर जगत भन्छ नि, त्यसलाई के गर्नु पर्यो, एक अर्कासँग चाहिँ तपाईँको सम्बन्धित गरेर रिलेट गरेर हेर्नु पर्यो। अनि त्यो हेर्ने हो भने के हुन्छ भन्दाखेरि तपाईँ त्यस्तो आत्तिनु पर्ने, तपाईँ हतोत्साहित हुनुपर्ने है, त्यो केही हुँदैन। तपाईँले मजासँग आनन्दसँग, तर के गर्नु पर्यो भन्दाखेरि स्वास्थ्य ठिक राख्नु पर्यो, नियमित एक्सर्साइज गर्नु पर्यो, सादा खाना खानु पर्यो, ब्रेन बलियो बनाउनु पर्यो है, र लाइफलाई क्वालिटीपूर्ण बनाउनु पर्यो। बाँच्न त तपाईँ प्यारालाइसिस भएर पनि बाँच्न सक्नुहुन्छ नि है। यो खुट्टा चाहिँ तपाईँको हामी हिँड्नको लागि हो नि, ठाउँ ठाउँ टेकेर हिँड्नको लागि हो, यो बलियो हुनु पर्यो
त्यही चाहिँ सबभन्दा गाह्रो छ कि जुन हाम्रो राज्य संयन्त्र र हाम्रो राजपाट, हाम्रो राजनीति वर्तमानको यो 21औं शताब्दीको हामी संसारको के कुरा गर्ने, हाम्रै देशको राजनीति चाहिँ त्यो कुन रूपमा छ?
हो।
तपाईँले एउटा सत्य मानिसको कुरा गर्नुभयो, अनि त्यो प्यारालाइज भएको मानिसको कुरा गर्नुभयो, समाज रूपान्तरणको कुरा गर्नुभयो, हाम्रो राजनीति कस्तो छ, कुन अवस्थामा छ?
हो, यो प्यारालाइसिस छ। यो चाहिँ तपाईँको
उपचार हुने अथवा त्यो कुनै त्यो औषधि पनि छ कि के छ त यो त फेरि
यस्तो छ होइन, राज्यलाई तिनवटा कुरामा भन्छ कि फङ्सनल, डिसफङ्सनल, नन फङ्सनल भन्छ कि। काम गरिरहेको अथवा कामी नकामी र बेकामी भनौँ न होइन। इन्डियाको बारेमा एउटा अमेरिकन राइटरले घुम्न आएर उसको निष्कर्ष निकालेको छ कि इन्डिया के हो त भन्दा मान्छे मरेको पनि छ, लडाइँ पनि भएको छ, दुर्घटना पनि भएको छ, भ्रष्टाचार पनि भएको छ, बलात्कार पनि भएको छ, सारा भएको छ। उसले एउटा निष्कर्ष निकालेको छ कि फङ्सनल एनार्की, काम चलिरहेको अराजकता है।
हाम्रो चाहिँ कस्तो नि, सिस्टमले सिस्टम कि के त हाम्रो चाहिँ?
हाम्रो नकामी, यसले कामै गरेको छैन, फङ्सनमा त सधैँ छैन। जस्तो म भनौँ न, म चाहिँ तपाईँको 20 वर्ष पार्लियामेन्टमा हेरेर यो राज्य व्यवस्थाको मलाई जरा जरा थाहा छ।
म दुईटा महत्त्वपूर्ण समितिमा बसेँ।
तपाईँको बुझाइमा यथास्थितिबाट हाम्रो समाज अघि बढ्न सक्दैन, अर्थात् यसले हाम्रो नेपाल राष्ट्रलाई यो जुन खालको प्राप्त उपलब्धि उपलब्धि भनिरहेछौँ, यसले हाम्रो समग्र नेपाली जन र नेपाल देशलाई ड्राइभ गर्न सक्दैन। यसमा आमूल परिवर्तन, अर्को ढङ्गको परिवर्तन जरुरी छ। यो संयन्त्र नै पुरै सिद्धिएको छ, धमिरा लागेको छ भन्न खोज्नुभयो।
यही अवस्था त रहँदै रहन्न, अगाडि वर्ष वर्ष छटपटाइरहेछन् नि त्यही। कत्रो छटपटाइ छ भन्नुहोस् त। काङ्ग्रेसकै छटपटाइ हेर्नुहोस्, एमालेकै हेर्नुहोस्। एमाले धेरै जित्यो भन्नु, कति धेरै जित्यो र? 50% पनि कटाएको रहन्छ।
45 प्लस।
45, त्यो त सेकेन्ड, त्यो त तपाईँको एकदमै हार्डली सेकेन्ड डिभिजन हो नि त। र तपाईँले परीक्षाकै टर्ममा भन्नुहुन्छ भने, परीक्षाकै भाषामा भन्नुहुन्छ भने है, खै यसलाई जनताले विश्वास गरेको है? यो काङ्ग्रेसमा आएको त कुरै छोडिदियो है। त्यसो भएको हुनाले कुरो के छ भन्दाखेरि तपाईँले यहाँ मलाई बोलाउनु भएको छ नि आज, र म आएँ नि, र तपाईँको पनि एउटा चाहना छ नि, तपाईँ जस्ट जर्नलिस्ट मात्रै हो कि टिभी एङ्कर मात्रै हो कि तपाईँले यो देशमा केही चाहिँ तपाईँको परिवर्तन ल्याउन चाहनुहुन्छ, त्यही भएर त तपाईँ लाग्नुभएको छ। यसरी चाहिँ तपाईँको बिहानैदेखि प्रयत्न गरेर प्रश्नहरू बनाउनु भएको छ, प्रश्न सोध्नु भएको छ होइन। त्यसो भएको हुनाले परिवर्तन हुन्छ, अगाडि बढ्छ। त्यो त नभएर सुखै छैन है। त्यो त के हुन्थ्यो भने त्यो सुख नभएको त राणा जाँदै जान्थेन।
तर परिवर्तनको हामी कुरा गर्दा नि मान्छेमा निराशा कहाँबाट छाउँछ भने 104 वर्ष राणाकाल चल्यो, 7 सालमा भयानक ठुलो परिवर्तन भनेर भन्यो है, त्यो 17 सालभन्दा चल्न सकेन, टिक्न सकेन। 17 सालमा अर्को खाले परिवर्तन देखियो, 30 वर्ष चट, 30 वर्ष 46 सालमा अर्को खाले परिवर्तन भयो, 62-63मा आउँदा त्यसको अन्त्य। 62-63को परिवर्तनलाई त यति ठुलो छलाङ मारियो भनेर भने होइन, यहाँ आइपुग्दा निराशा निराशा निराशा। अब बताउनुहोस् त, हरेक खाले सिस्टमलाई हामीले भोग चलन गऱ्यौँ, जनता र म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कृपया, तर जनता र राष्ट्रमा त्यो निराशा झन् बढेर गएको छ।
यस्तो हो,
परिवर्तन कसरी मान्छेले पत्याउने, अब आउने परिवर्तनले चाहिँ राम्रो गर्ला भनेर, अनि परिवर्तन त परिवर्तन, कस्तो परिवर्तन बताउनुहोस् त।
यस्तो छ। दुईटा कुरा सोध्नुभयो, दुईटा कुरा भन्नुभयो तपाईँले। एउटा परिवर्तन भएर नि केही भएन, अर्को मान्छेमा निराशा भयो भन्ने कुरो। सबै देशको इतिहास त्यही हो। तपाईँले रुसको इतिहास हेर्नुहोस् त, मान्छेमा यस्तो निराशा आयो, कति त्यो 1905 को फेब्रुअरी रेभोल्युसन भन्छ नि, त्यो बुर्जुवा रेभोल्युसन होइन, पछि गएर तपाईँको 1917कै फेब्रुअरी रेभोल्युसन, मान्छे निराश भएर तपाईँको हायल कायल भए। फ्रान्समा हेर्नुहोस् त, गणतन्त्र आएपछि झन् नेपोलियन आइदियो। पहिला राजा थियो नेपोलियन, ऊ चाहिँ लुई, ऊ चाहिँ सम्राट भइदिएर आइदियो होइन। चिनमा हेर्नुहोस् त, मान्छे अफिम खाएर सुते है। त्यसो भएको हुनाले सबै देशको यो हो। र अर्को कुरा निराशा त के हो त भन्दाखेरि बढ्ता अपेक्षा राख्यो नि त मान्छेले। यस्ता चाहिँ तपाईँको पाखण्डीहरूको होइन, यस्ता चाहिँ तपाईँको गफस्तकहरूको चाहिँ कुरो पता। त्यसो भएको हुनाले त्यो कारणले गर्दाखेरि यो भएको
हस्, तपाईँसँग अरू विषय कुरा हुन सक्थ्यो। आजको सारमा निष्कर्ष चाहिँ के भने, एक खाले मानिस, मैले हरियाली भन्ने भाषा प्रयोग गरेँ, यो प्राप्त भएको जुन उपलब्धि छ यसले संस्थागत रूप धारण गर्दैछ। अब चाहिँ राजनीतिले कोर्स लियो है भनेर अहिलेको रुलरहरू, अलिक त्यसका दायाँ बायाँका मानिसहरू गौरव गरिरहेछन्। तपाईँले एउटा प्रश्न एउटा खडा गरिदिनु भयो, यथास्थितिमा थेगिँदैन, परिवर्तन अवश्यम्भावी छ, यो अन्त्य होइन, निरन्तरता होइन।
होइन। होइन, रोक्नेले पनि रोक्न सक्दैन, हामीलाई चाहियो भनेर पनि तुरुन्तै आउँदैन।
हस्, कार्यक्रममा आइदिनु, हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ है यहाँलाई।
हुन्छ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परी थापा, नेकपा क्रान्तिकारी माओवादीका नेता, पछिल्लो स्थितिका बारेमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।